फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
यो पैसाको कुरा आउँछ जहिले पनि हजुर होइन, यसपालि पनि अब धेरै चर्चा परिचर्चा भएको छ, कति कति हजार करोड खर्च हुँदैछ भनेर होइन। निर्धक्क साथ भनिदिनुहोस् न हामीलाई, पैसा कति खर्च हुँदैछ यो निर्वाचनमा?
अब यो निर्वाचनको पैसा खर्चको प्रक्रियालाई तपाईँले कसरी हेर्नुहुन्छ? निर्वाचन आयोग आफैले गर्ने खर्च, सुरक्षामा खटिने कर्मचारीहरूले गर्ने खर्च, दलका उम्मेदवारले गर्ने खर्च र उम्मेदवारका प्रतिनिधिले गर्ने खर्च। अब 79 सालको निर्वाचनको टड्का र साँची मै हो। सबैतिरबाट समीक्षा गर्दाखेरि 1 खरब खर्च भयो भनेर कहीँ आयो।
1 खरब
खरब है। ए बाबा, हामीले त 6 अरब पनि खर्च गरेका छैनौँ, 5.5 अरबमा निर्वाचन सकेका छौँ, कहाँ भयो खर्च? हामी पनि दङ्ग पऱ्यौँ भन्दाखेरि अब दल र दलका उम्मेदवारले खर्च गर्ने पाउने सीमा हामीले तोकिदिएका छौँ। सीमाभन्दा बढी खर्च गरेको हामीले पत्ता लगायौँ भने उहाँको मनोनयन पत्र विजयी पराजय जे भए पनि खारेज हुन्छ।
यो सबै थोक ब्याङ्किङ च्यानलबाट गर्नुपर्छ भनेर पनि भन्नुभएको छ हजुरले।
अहिले त झन् ब्याङ्किङ च्यानलबाट उम्मेदवारकै नाउँबाट खाता खोलेर उहाँकै खाताबाट सञ्चालन हुनुपर्छ। त्यसैले अब हेर्नुहोस् न, 48 सालदेखि तपाईँ निर्वाचनको प्रक्रिया हेर्दै आउनु भने अहिले 82 सालमा हुने निर्वाचनको प्रचार प्रसारको सन्दर्भमा उत्पादन हुने निर्वाचन प्रचार प्रसारका सामग्रीहरू कति नियन्त्रण छन् अहिले? पोस्टर, ब्यानर, तुल, झाँकी कति हुन्थ्यो? अहिले तपाईँले सडकमा केही पनि देख्नुहुन्न। सायद मलाई लाग्छ यहाँ बाहिर सडकमा कुनै पनि उम्मेदवारको पोस्टर छ जस्तो मलाई लागेन।
अहिले डिजिटली छ धेरै,
अब यो डिजिटल्ली चाहिँ कस्तो हो भन्नु होला भने त्यसलाई पनि हामीले नजिकैबाट पहिचान गरेका छौँ। डिजिटल्ली कतिपय फेक न्युजहरू आइरहेछन्
आर्टिफिसियल इन्टेलिजेन्सले बनाएका न्युज पनि छन्, भिडियो अडियो पनि छन्।
है, हो हो छ। त्यसैले हामीले यो के हो त भनेर भन्दाखेरि सत्यतामा आधारित सामाजिक सञ्जालमा प्रसारित समाचार मात्रै तपाईँले विश्वास गरिदिनुहोस् है। झुटा समाचार प्रसारित भएका धेरै हुन सक्छन्, त्यसलाई चाहिँ पहिला सत्य र तथ्य पत्ता लगाउनुहोस् र सत्य र तथ्य झुटा हो भने त्यसलाई विश्वास नगरिदिनुहोस्, सत्य समाचारलाई मात्रै विश्वास गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। र सत्य र झुटा के हो भन्ने कुरो चाहिँ अब यो नेपालमा सत्य र झुटा पत्ता लगाउने एउटा टेकपाना भन्ने संस्था रहेछ। यो संस्थाले अलिकति राम्रैसँग सत्य र झुटा विश्लेषण पत्ता लगाएर उ गर्दो रहेछ। कतिपय यो झुटा हो भनिदिन्छ, यो झुटा हो, यो सही हो भनिदिन्छ, यो सही हो।
हो,
अब झुटालाई सही, सही र झुटालाई भन्दैन फेरि है। त्यसो भए हुनाले तिनीहरूसँग सन्धि गरेका छौँ हामीले। अब योभन्दा अगाडि तपाईँको यो सञ्चार माध्यम मार्फतमा के पनि जानकारी गरौँ भने सबभन्दा बढी अहिले टिकटक चलेको छ।
हजुरले टिकटकसँग टाइअप पनि गर्नुभएको छ।
अब टिकटकसँग हामीले के गर्यौँ भने यस्ता समाचारहरू टिकटक मार्फत थुप्रै आउँछन् जसले निर्वाचन मैत्री वातावरण बिथोल्छ। त्यस्तो आयो भने तपाईँले स्रोत त्यो जहाँबाट उम्रेको बिरुवा छ नि त्यो जरै काटिदिनुहोस् है भनेका छौँ र हामीले भन्ने बित्तिकै त्यो जरा काटिन्छ।
मान्यज्यू, म फर्केर आउँछु, यसपालि कति पैसा खर्च हुँदैछ?
निर्वाचन मैले समुच्चतमा भनिनँ, निर्वाचन आयोगले 5 अरबको सेरोफेरो निर्वाचन सञ्चालन त्यसको सेरोफेरोमा गर्छ र त्यसमा पनि तपाईँले कहाँ कहाँ खर्च गयो भए पनि म भनिदिन्छु।
ओके, 500 करोड, 500 करोड रुपियाँ
मितव्ययी निर्वाचन हाम्रो निर्वाचन आयोगको पहिलो नारा पनि हो। र अब हामीले पहिला पहिला हाम्रो प्र्याक्टिस के थियो भन्नु होला भने सबै निर्वाचन सामग्री केन्द्रबाट खरिद गरेर अनिखेरि त्यो निर्वाचन क्षेत्र, मतदान स्थल र मतदान केन्द्रमा पुर्याउने। हामीले सबै विश्लेषण गरेर पहिचान गर्दाखेरि के देखियो भनेदेखि 37 प्रकारका सामान त निर्वाचन क्षेत्रमा रहनेको हाम्रो निर्वाचन अधिकृत कर्मचारीले त्यहीँ स्थानीय स्तरमै पहिल्यै मतलब खरिद गरेर सञ्चालन गर्न पाउनेछ।
पहिल्यै
यसबाट दुईवटा कुरो, एउटा त्यो जवान जनशक्तिले काम सिक्ने मौका पायो, अर्को कुरो मितव्ययी पनि भयो, हामीले केन्द्रमा किन खरिद गर्नु पऱ्यो, किन टाउको दुखाउनु पऱ्यो, सबै त्यही हामीले अधिकार प्रत्यायोजन गऱ्यौँ। 37 प्रकारका सामानहरू उहाँले नै खरिद गर्नुभयो, त्यो सबै सम्पन्न भइसक्यो। अब निर्वाचन आयोगले बाहिरबाट आफैले खरिद गरेको सामान भनेको जम्मा तपाईँले अहिले नहाँस्नु होला 6 करोड 75 लाखको सामान जम्मा त्यति हामीले खरिद गरेका छौँ, छपाई खर्च बाहेक।
जम्मा त्यति।
अब यो मितव्ययी छ कि फजुल खर्चमा निर्वाचन भइरहेछ कि तपाईँ आफै विश्लेषण गरेर तपाईँ आफै छुट्याउनुहोस्।
मैले
त्यस कारण हाम्रो सबभन्दा ठुलो खर्च भनेको जनशक्ति, अनिखेरि त्यो मतपेटिका सङ्कलन र अनि मतपत्र पुर्याउने यो परिचालन ढुवानी खर्च हुन्छ नि, यसमा थोरै खर्च हुन्छ।
मान्यज्यू, यसमा म सोधिहाल्न चाहन्छु है, यो धेरै पनि यो इन्टरनेटमा पनि आएको कुरा हो होइन, ब्यालेट पेपर जुन हुन्छ नि होइन, यो यसमा कुनै छेडखानी एउटा, दोस्रो चाहिँ जब हामीले ब्यालेट लिएर जान्छौँ नि होइन, अब सबै थोक त्यहाँ राखिसकेपछि बुथ क्याप्चरिङ त दूर की बात, मैले चाहिँ ब्यालेटै गएर चाहिँ कसैले बोकेर चाहिँ त्यसमा छेडखानी हुने त्यस्तो केही छ?
हो हो हो,
सिक्युरिटी के गर्नुभएको छ?
त्यो त सम्भवै छैन। हेर्नुहोस्, अब कुनै हालतमा सम्भव छैन।
इम्पोसिबलै हो नि।
म त के भन्छु भनेदेखि अहिले मैले नेतृत्व गरेको छु, हालाकि अब त्यहाँ हाम्रो टिम छ, आयोग छ, मैले आयोग छ भन्ने गरेको छु, म व्यक्ति केही पनि होइन। तर यो मतपत्र भयो होइन, यो मतपत्रको अनुहार हेर्ने बित्तिकै म चाहिँ यो सक्कली हो कि नक्कली हो पहिले पत्ता लगाइदिन्छु।
हजुर,
नक्कली भन्ने कुरो त्यो चान्सै हुँदैन। यति सेक्युरिटी फिचरका त्यहाँ व्यवस्थापन गरिएका हुन्छन् कि त्यो मतगणना हुँदाखेरि पनि त्यो सेक्युरिटी फिचर त त्यहाँको मतदान त्यो मतगणनामा मतगणना अधिकृत हुन्छ नि, गणना प्रक्रियामा सहभागी हुने, उसले पहिले यसो हेर्ने बित्तिकै थाहा पाउँछ यहाँ कहीँ आयो कि भनेर। अनि त्यसको अतिरिक्त कस्तो हुन्छ भन्नु ल भने नक्कली मतपत्र जाने त्यहाँ कुनै गुन्जाइसै हुँदैन, कति लेयर पार गरेर जानुपर्छ त्यहाँ। अनिखेरि हाम्रो हस्ताक्षर भएको मात्रै मतपत्र त्यहाँ वितरण हुन्छ होइन। अब केन्द्रीय स्तरमा मैले हस्ताक्षर गरेको मतपत्र त्यहाँ हुन्छ र हो।
यही पेनले
अनि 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 त्यहाँ तल चाहिँ फेरि त्यहाँ निर्वाचन अधिकृतले त्यहाँ हस्ताक्षर गर्नुपर्छ, मतदान अधिकृतले, अनि उसको हस्ताक्षर हुन्छ र त्यो सेक्युरिटी फिचर समेत सबै हुन्छ।
हो। ओके
र हाम्रो एउटा मात्रै ठाउँमा मतपत्र छपाई हुन्छ, धेरै ठाउँमा हुँदैन। र जहाँ मतपत्र छपाई हुन्छ त्यहाँको त्यो मतपत्र छपाई हुने ठाउँमा पनि त्यो छाप्ने मान्छेलाई नि यहाँ सेक्युरिटी फिचर के छ भने उसलाई पनि थाहा हुँदैन।
ओके, सो हामी निर्धक्क हुनु पऱ्यो यसमा।
एकदम ढुक्कै हुनुहोस्।
केही जोड्न चाहनुहुन्छ यसमा सुभाष? केही प्रश्न छ भने प्लिज फिल फ्री।
होइन, ठिक छ।
होइन, अब सर थोरै अगाडि बढ्छौँ। हजुरले पैसाको पनि हजुरले एटलिस्ट छर्लङ्ग पारिसक्नु भएको छ होइन?
एक मिनट, यहाँ मलाई जोड्न मन लाग्यो।
प्लिज प्लिज।
निर्वाचन आयोगको 5 अर्ब 500 करोड जतिको खर्च देखियो, तर मैले चाहिँ नेपाल सरकारको त्यहाँ हेर्दाखेरि झन्डै 3100 करोड जतिको खर्च देखिन्छ। अन्त चाहिँ कहाँ कहाँ खर्च उठेछ सेक्युरिटी लगायत?
सबभन्दा ठुलो त सेक्युरिटीमै हो खर्च हुने, सेक्युरिटीमा धेरै खर्च हुन्छ। किनभने निर्वाचनमा माहौल बिथोल्ने लगायतका विविध प्रक्रियाका कामहरूलाई सम्हाल्नुपर्ने सेक्युरिटीले हो, सुरक्षाकर्मीले हो।
हजुर,
र सुरक्षाकर्मी चाहिँ हामीसँग भइरहेको सुरक्षाकर्मीले नपुगेर अस्थायी सुरक्षाकर्मी लिएर हो निर्वाचन प्रहरी,
म्यादी प्रहरी नै देखाएको छौँ हामीले, निर्वाचन प्रहरी, माफ
भाषा तपाईँको भाषान्तर भयो, भाषान्तर भयो होइन।
भाषा बिग्रियो यसमा। हजुर हजुर हजुर
त्यस कारण निर्वाचन प्रहरी पनि हुनुहुन्छ त्यहाँ, बिचरा थोरै तालिम लिनु होला के हो, तर केही भयो भने हाम्रो नेपालमा बेरोजगार भएको व्यक्तिहरूले रोजगारी त पाउनु भने छिटो क्षणिक समयको लागि भयो।
हजुर हजुर। कति निर्वाचन प्रहरी छन्?
यो चाहिँ सुरक्षाकर्मीहरूको विषयमा त्यति तथ्य र तथ्याङ्क हामीलाई थाहा हुँदैन।
यो डिटेल छैन, नो प्रब्लम। जे होस् हामीले हेर्दाखेरि चाहिँ मजाले नै छन् देशैभरि होइन।
पुग्ने छ। हो,
सर थोरै म अब थोरै कोड अफ कन्डक्टमा आउँ है त, मैले नै यहाँ अलिकति बिगार गरिसकेँ होइन। आचार संहिताको हिसाबले, कोड अफ कन्डक्टको हिसाबले हजुरको टाउको दुखाइ कतिको भएको छ? ल मैले यही सोधिहालेँ, अहिले 6 दिन बाँकी छ चुनाव।
होइन, मैले टाउको दुखाउन थालेँ भनेदेखि के होला, मेरो त टाउको पटक्कै दुखेको छैन कि यो टाउको दुखाउनु हुने विषय पनि होइन।
ओके
त्यो टाउको दुख्यो भनेदेखि गर्न खोजेको कार्य सम्पादनै हुन सक्दैन।
ओके
अब आचार संहिता मैले इतिहास पनि जोड्नुपर्छ यसलाई।
प्लिज।
पहिला पहिलाको भन्दा अहिले निकै मर्यादित र अनुशासनमा रहेर प्रचार प्रसार गर्नुभएछ, भइरहेछ दल र दलका नेताहरूले भन्छु म। अब 79 सालको निर्वाचनमा यो माहौल र मितिसम्म आइपुग्दाखेरि 500-700 चाहिँ आचार संहिता उल्लङ्घन भएको उजुरी आउँथ्यो, 500-700 हो।
500-700 पहिला
अब अहिले मलाई लाग्छ 200 पनि पुगेको छैन होला आचार संहिता उल्लङ्घन गरेको। त्यो पनि अधिकांश झुटा उजुरीहरू छन्, सही उजुरी छैनन्। आफू चाहिँ कुण्ठित उद्देश्य पुरा गर्न अर्को काम गर्ने, अनि फलानाले चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भनेर अर्कोलाई टाउकोमा हालिदिएर उसलाई जसको झन्झट भेटाइदिने, यस्तो पनि छ, थुप्रै छन्। त्यसो भए हुनाले अहिले आचार संहिता फेरि हामीले के गरेका छौँ, अधिकार प्रत्यायोजन गरेका छौँ। केन्द्रमा आयोग छ, आयोगभन्दा मुनितिर एकजना आयुक्तको संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ र हरेक निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत भनेको माननीय जिल्ला न्यायाधीशको नेतृत्वमा त्यहाँ निर्वाचन अनुगमन के आचार संहिता अनुगमन समिति भन्ने छ। र त्यो आचार संहिता अनुगमन समितिमा हामीले अहिले लगेर के राखिदिएका छौँ भनेदेखि सहायक प्रमुख जिल्ला अधिकारीलाई त्यो अनुगमन गर्ने विशेष अधिकारी भनेर तोकिदिएका पनि छौँ र कोष तथा लेखा नियन्त्रण कार्यालयको अधिकृतलाई तपाईँले चाहिँ सूक्ष्म गर्नुहोस् है भनेर गरेका छौँ। र हामीले उहाँहरूले गरेको काम ठिक छ कि छैन भनेर हाम्रो आयोगको तर्फबाट अर्को सूक्ष्म अधिकारी पनि भइरहेछ।
डबल चेक पनि भइरहेछ, डबल चेक भइरहेछ।
त्यसो भए हुनाले कतिपय ठाउँमा आचार संहिता उल्लङ्घन भयो भन्छन्, हामीले यसो चेक गर्यो त्यो वास्तव सही नभएको समाचार पनि आउँछ।
सो
अहिले आचार संहिता उल्लङ्घन गर्ने सन्दर्भमा दल र दलका नेताहरू उम्मेदवारहरू धेरै अनुशासित हुनुहुन्छ भन्नुपर्छ मैले।
मुसु मुसु हाँसिरहनु भएको छ होला धेरैजना होइन।
हो हो
म स्पेसिफिक पार्टीतिर त गइनँ, यो जान पनि मिल्दैन मैले होइन, तर रिसेन्ट केही दिनमा यो 2-4 दिनकै कुरा हो। गाडीबाट चाहिँ बाहिर झ्यालबाट चाहिँ माथि निस्किन नमिल्ने, सनरुफबाट होइन, अब आफ्नो अब जे जे छ होइन, आफ्नो स्पेसिफिक जुन चिन्हहरू छन् त्यो लिएर चाहिँ हिँड्न नमिल्ने कुराहरू होइन, यो हजुरहरूले पनि सिक्दै आएर अथवा हजुरहरूले देख्दै आएर चाहिँ यो चेन्ज गर्दै गयो हो?
होइन, भत्किने र भत्काउन खोजिने जुन प्रवृत्ति छ नि, अनुशासनलाई एउटा भत्किनिरहेछ, अर्कोलाई भत्काउन खोजिरहेछ। त्यो दुवैलाई तिरस्कार गरेर अनुशासनको लयमा ल्याउने माध्यम के हो त निर्वाचन प्रचार प्रसारमा भन्दाखेरि जुन जुनको बढी उम्मेदवारहरूले सदुपयोग गरे भनेर भन्नुहुन्छ, तर अरूको नजरमा दुरुपयोग भएको हुन्छ। अब जस्तो तपाईँलाई मैले एउटा उदाहरणको रूपमा दिउँ, हामीले निर्वाचन चिन्ह खुकुरी पनि राखेका छौँ। अनि सबै उम्मेदवारहरूले खुकुरी निर्वाचन चिन्ह पाउने उम्मेदवारले खुकुरी बोकेर गाउँभरि घुम्नु भने त्यहाँ हालत के होला? त्यसो भए हुनाले तपाईँले भौतिक निर्वाचन चिन्ह लिएर त्यहाँ जान पाउनुहुन्न। तपाईँ के गर्नुहोस्, तपाईँले निर्वाचन आयोगमा दर्ता गर्नुभएको खुकुरीको सङ्केतको तस्बिर राख्नु भएको छ, त्यो तस्बिर लिएर जानुहोस्, सङ्केत लिएर जानुहोस्, चिन्ह लिएर जानुहोस्।
तस्बिर पाइन्छ,
तपाईँ तस्बिरबाट नि त मेरो चिन्ह खुकुरी हो भनेर चिनिहाल्नुहुन्छ नि मतदाताहरूले। तपाईँ खुकुरी बोकेर गाउँ गाउँमा हिँड्नुपर्छ र नहिँडिदिनुहोस् भने मात्रै हो हामीले।